सुपर सेल कति टाइममा राख्नुपर्छ? एक्सक्लुडर राख्दा पनि मेरो दुईवटा सुपरमा रानी बनायो, के गर्न पर्छ? कसरी? कार्तिकको 15 भयो, मह पनि जम्मा गरेको छैन, कुनै घारमा जानकारी पाए आभारी हुने थिएँ। उपियाँ जस्तो छ, घारमा सेतो सेतो किराहरू छन्, साना साना सयौंको सङ्ख्यामा हातले छुँदा उपियाँ जस्तो उफ्रिन्छ, यो के होला सर? उत्तरको प्रतीक्षा। मौरीको एउटा चाकामा कतिवटा कोषहरू हुन्छन् होला र कतिवटामा मह जम्मा गर्छन् र कतिवटा कोषहरूमा बच्चा जन्माउँछन् होला, यसको बारेमा जान्ने मेरो ठुलो धोका छ सर, उत्तरको प्रतीक्षामा रहनेछु। कुनै कुनै घार किन यति साह्रो आक्रामक भएको, यस्तो मौरीलाई के गर्दा चाहिँ अलिक कम आक्रामक बनाउन सकिएला सर? प्रत्येक शनिबार क्युएनए को मेरो प्रश्नको उत्तर आउँछ कि भनेर प्रतीक्षा गरी बस्नुहुने सम्पूर्ण हाम्रा मौरी पालक, व्यवसायी, किसान, उद्यमी, हैन, यो नयाँ अथवा पुराना जो कोही चाहिँ मौरी पाल्न अगाडि बढ्नुभएका सबैलाई जय मौरीको अभिवादन। यहाँहरू सदा चाहिँ हाम्रो क्युएनए सेसनमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर, जय मौरी। म पोखराबाट। सर अहिले मेरो मौरी 6 फ्रेम छ, सुपर सेल कति टाइममा राख्नुपर्छ? सुपर सेल भनेको तपाईँको माथिको सुपर होला पर्छ। अनि स्पेसल राख्दा, सुपर सेल राख्दा आधार चाका पनि राख्दा के कस्तो होला? यदि राख्न मिल्छ भने कति राख्दा उपयुक्त हुन्छ सर, हुन्छ होला सर भन्नुभएको छ। सबै अङ्ग्रेजीमा लेख्नु भएको छ, रोमन पढ्न अलिकति टाइम पनि लाग्दो रहेछ है। अर्जुन जीसी भन्ने चाहिँ उहाँको आइडी छ। अब यो चाहिँ सुपर राख्ने भनेको, सुपर तपाईँले भनेको माथिको हनी च्याम्बर राख्ने भन्ने कुरा जस्तो मलाई लाग्यो। अब त्यसमा चाहिँ तपाईँको प्रश्नको चाहिँ अलिकति सुपर सेल भन्ने कुरा क्लियर भएन। यद्यपि जुन चाहिँ सुपर माथिपट्टि अर्थात् त्यसलाई महकक्ष भनिन्छ, तल बच्चा कक्ष हुन्छ, माथि महकक्ष हुन्छ। तब जब चाहिँ तल 10 फ्रेम पुरा मौरी हुन्छ त्यसपछि हामीले माथि चाहिँ मौरी चढ्न थाल्यो, माथि चाहिँ काम गर्न खोज्यो भनेपछि बल्ल त्यति बेला चाहिँ स्यालो सुपर भन्छ अथवा चाहिँ हाफ होइन, त्यो सुपर अथवा चाहिँ महकक्ष माथि राखिदिनु पर्ने हुन्छ। तल 10 फ्रेम नहुँदै कसैले चाहिँ 4-5 फ्रेम, ए यो त वहाँबाट आउँदाखेरि घार चाहिँ माथिल्लो ऊ चाहिँ सँगै थियो, महकक्षसँगै त्यही नै राखिदिउँ भन्ने गर्नुहुन्छ, त्यसो नगर्नु होला। तलको भरिएपछि मात्रै माथि चाहिँ चढाउने अर्को चाहिँ थप्ने काम गर्नुहोला र यसमा चाहिँ आधार चाका राखेर गऱ्यो भने राम्रो हुन्छ। र मैले योभन्दा अगाडिको एउटा भिडियोमा के देखाएको छु भने सुपर चढाउँदाखेरि हामीले चाहिँ माथिको चाकालाई तल लगेर कसरी चाहिँ चाँडैभन्दा चाँडै काम गर्न सकिन्छ भन्ने भिडियो छ। त्यो भिडियो एकचोटि खोजेर अलि पुरानो उसबाट चाहिँ खोजेर हेर्न सक्नुहुन्छ। मैले बन्दीपुरमा रहेको बेलामा चाहिँ बनाएको भिडियो हो, त्यो चाहिँ तपाईँले हेर्नुभयो भने त्यसबाट क्लियर हुन्छ है त। अशोक डिजिटल डिजिट भन्ने रहेछ। नमस्ते हजुर, म भक्तपुरबाट अशोक, मसँग 25 गोला घार छ, एक्सक्लुडर राख्दा पनि मेरो दुईवटा सुपरमा रानी बनायो, के गर्न पर्छ? कसरी? कार्तिकको 15 भयो, मह पनि जम्मा गरेको छैन, कुनै घारमा जानकारी पाए आभारी हुने थिएँ, धन्यवाद भनेर चाहिँ लेख्नु भएको रहेछ अशोक डिजिटजीले। अब यो तपाईँको दुईवटा सुपरमा रानी कोष बनायो भनेपछि रानी बनाएर कसरी बनायो त? तपाईँको सेल माथि चाहिँ अब हुनसक्छ, तपाईँले माथि चाहिँ क्विन एक्सक्लुडर नलागेको भए हुन्थ्यो, तर राख्दा राख्दै पनि माथि गयो भनेपछि त्यो क्विन एक्सक्लुडरको साइज ठिक छैन अथवा चाहिँ तपाईँको रानी एकदमै सानो साइजको छ है, त्यो दुईवटा कुरामा फरक पर्यो। अब त्योभन्दा माथि गएर उसले अन्डा पारेको हुनसक्छ र त्यही अन्डालाई चाहिँ लान सक्छ। अर्को विकल्प चाहिँ कहिलेकाहीँ मौरीले आफै पनि त्यस्ता अन्डाहरू नै सिफ्ट गर्छन् है, लगेर चाहिँ नयाँ कोषमा राखेर उनीहरूले चाहिँ सेलहरू तयार गरिदिएका पनि हुन सक्छन्। तलको चाहिँ माथि गएर सेलको उनीहरूले चाहिँ के अरे क्विन सेल चाहियो भने त्यस्तो गर्न सक्छन्। अब यसमा चाहिँ कार्तिक 15 भयो, अब मह किन जम्मा भएन भन्ने कुरा त बाहिर खाना नभइकन उसले चाहिँ मह जम्मा गर्ने कुरो भएन। पहिले त आफूले खाना पऱ्यो, उसको सङ्ख्या बढी हुनसक्छ। बाहिर तपाईँले हामीले देखे जस्तो चाहिँ सबै फुल फुल्यो होइन, हामीले चाहिँ यसो चाहिँ मखमली होइन, यो गुरुदौरी फुल लगायतका थुप्रै चाहिँ हाम्रा चाहिँ थुङ्गे फुलहरू फुलेका देखेपछि मौरीले त फुल फुलिया छ ल्याउनुपर्छ भन्ने त्यसो होइन।
त्यसले खानाको लागि उसले जम्मा गर्नको लागि नेक्टर पर्याप्त भएका फुलहरू छन् कि छैनन् त्यसमा भर पर्छ। र त्यो चाहिँ मह जम्मा गर्ने प्रक्रियामा खाना पर्याप्त हुनु पर्यो, मौरीको सङ्ख्या ल्याउने बोक्ने चाहिँ ज्यामी पनि बढी हुनु पर्यो, अनि बल्ल मह आउने कुरा हो। र जहाँसम्म तपाईँको चाहिँ सुपरमा चाहिँ रानी कसरी पारेछ भन्ने कुरा चाहिँ अब त्यो विविध कारण हुनसक्छ है त। विजय थापा अफिसियल, उपियाँ जस्तो छ, घारमा सेतो सेतो किराहरू छन्, साना साना सयौंको सङ्ख्यामा हातले छुँदा उपियाँ जस्तो उफ्रिन्छ, यो के होला सर? उत्तरको प्रतीक्षा। उपियाँ जस्तो छ, सानो हुन्छ, उफ्रिने छ भने चाहिँ त्यो अब माइट चाहिँ होइन, अब तपाईँको उपियाँ अथवा अरू कुनै खालको त्यस्तो किराहरू हुनसक्छ होइन। त्यस्तो चाहिँ किरा तपाईँको छ भने घार सफा गर्ने हो। यसको उपाय भनेकै यो घार बेला बेलामा सफा गर्ने, त्यहाँ अनावश्यक मौरीले खसालेका टुक्राहरू हुन सक्छन्, त्यही बच्चा हुर्केपछि त्यहाँको चाहिँ उसको बाहिरको झिल्ली एक खालको पत्र हुन्छ, त्यो चाहिँ मौरीले चाहिँ तल भुइँमा खसालिदिएको हुन्छ, उनीहरूको बिष्टा हुन्छ, अरू चाहिँ घारहरू चाहिँ यो फ्रेमहरू आधार चाकाहरू सफा गरेका चाहिँ टुक्रा टुक्रीहरू हुन सक्छन्, त्यो खानालाई यस्तो खालको किराहरू आउन सक्छ। यो उपियाँ जस्तो उफ्रिने नै हो कि अथवा सरसरी हिँड्ने खालको, त्यो चाहिँ तपाईँले भन्नु भएन। उपियाँ अब त्यो उफ्रिने हुन्छ, तर त्यस्तो उफ्रिने चाहिँ किरा होइन, हिँड्ने चाहिँ गङ्गटा जस्ता किराहरू चाहिँ हामी भेट्छौँ कहिलेकाहीँ। त्यो घार सफाइ नै यसको महत्त्वपूर्ण उपाय हो है त। विजय थापा, मेरो एउटा प्रश्न छ, मौरीको एउटा चाकामा कतिवटा कोषहरू हुन्छन् होला र कतिवटामा मह जम्मा गर्छन् र कतिवटा कोषहरूमा बच्चा जन्माउँछन् होला, यसको बारेमा जान्ने मेरो ठुलो धोका छ सर, उत्तरको प्रतीक्षामा रहनेछु। विजयजीको प्रश्नमा दुईटै कुरा अलिकति यहाँ देखिन्छ। एउटा कुरा त अब कतिवटा कोष छ भनेर तपाईँले चाहिँ हामीलाई भन्नुभयो भने हामीले ठ्याक्कै यतिवटा कोष छ भनेर हामी त्यो अध्ययन त गरेका हुँदैनौँ होइन। तर सामान्यतया सेरेना मौरीको त्यो चाहिँ जुन साइज छ न्युटन बीको साइजमा हामीले चाहिँ त्यसको चाका काट्दाखेरि कुनैले चाहिँ त्यो फ्रेमको एकदम पुरा फुल फ्रेममा चाहिँ चाका बनाइदिएको हुनसक्छ। अनि त्यो पनि चाहिँ हामीले आधुनिक जुन आधार चाका दिन्छौँ त्यसको चाहिँ एकदमै स्पेस कुनै पनि ठाउँ नछोडिकन बनाएको हुन्छ। अब त्यसैमा पनि माथिपट्टि महकक्ष हुन्छ, साइडमा भाले के अरे महकोष हुन्छ, साइडमा भाले कोष हुन्छ, तल चाहिँ बिचमा चाहिँ कर्मी कोष हुन्छ। त्यसकारण चाहिँ ठ्याक्कै यतिवटा कोष चाहिँ एउटा फ्रेममा हुन्छ भन्न चाहिँ गाह्रो कुरा हो नि है विजयजी। तपाईँले चाहिँ यो प्रश्न चाहिँ अलि अब तपाईँलाई बढी जिज्ञासु भएको हो कि अथवा चाहिँ यो कसरी सोध्नु भएको। त्यसो भएको हुनाले यो घारको साइजमा अब त्यसमा पनि मेलिफेराको चाहिँ साइज फरक हुन्छ। मेलिफेराको चाहिँ ठुलो चाका, आधार चाका ठुलो फ्रेम हुन्छ, त्यसमा चाहिँ पनि कति बेला उसले चाहिँ भाले कोषहरू बनाएको हुन्छ, माथिपट्टि महकोष बनाएको हुन्छ। महकोष धेरै ठुलो हुन्छ, भाले कोष चाहिँ ठुलो हुन्छ, तर कर्मीकोष सानो हुन्छ भनेपछि कतिवटा महकोष बनाएपछि फेरि त्यसको चाहिँ तलको साइज घट्न सक्छ त हैन, त्यो त एउटै हुँदैन नि त। महकोषले धेरै उसले अकुपाई गर्यो भने कर्मीकोषको लागि थोरै हुनसक्छ। अब महकोष चाहिँ थोरै बनाएको छ, भालेकोष बनाएको हुनसक्छ। भालेकोष महकोष केही नबनाइकन सिधै अन्डा पारेर चाहिँ अब उसले उसको लागि बच्चा हुर्काएको हुनसक्छ। त्यस्तो यस्तो कुराहरू चाहिँ अलि अमूर्त चाहिँ कुरा जस्तो लाग्यो है त। जय मौरी, नमस्कार सर, मलाई एउटा कुराले साह्रै सताइरहेको छ। कुनै कुनै घार खोल्ने बित्तिकै सबै भएका मौरी खन्निहाल्छन्, यसलाई के गर्ने? खन्नी भने टोकिहाल्छन् भन्न खोजेको होला। के गर्ने? मौरी नमारौँ माया गरौँ भन्छु तर भाग्ने अवस्था बनाइदिन्छ। म आफू मुडामा भएको मौरीको मह कहिले न कहिले ननिकाल्ने मान्छे, तर कुनै कुनै घार किन यति साह्रो आक्रामक भएको? यस्तो मौरीलाई के गर्दा चाहिँ अलिक कम आक्रामक बनाउन सकिएला सर? एकदमै यो महत्त्वपूर्ण क्वेसन छ। ढकाल उत्तमजीले सोध्नु भएको रहेछ, महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। यो अब के छ भने मौरी चाहिँ यो रिसा किन हुन्छ र कुनै मौरी चाहिँ एकदम शान्त हुन्छ, मह बढी हाल्ने हुन्छ, उसको चाहिँ काम गर्ने शैली, सरसफाइ गर्ने शैली सबै चाहिँ एकदमै पोजिटिभ हुन्छ भने कुनै कुनै मौरीको चाहिँ सबै कुराहरू नेगेटिभ, काम पनि नगर्ने, एकदम रिसा हुने, खोल्न थाल्यो हर्रै आएर टोक्ने हैन, एकदमै त्यो टोकेपछि त रिस पनि उठ्छ, पीडा हुन्छ, अरू वरिपरिका बच्चाहरू अथवा चाहिँ गाईबस्तुलाई पनि टोकिदिन सक्छ। हो यस्तो खालको मौरी छ भने त्यसलाई हामीले के गर्नु पर्यो भने त्यसको वंश नै हटाइदिने। त्यो वंश जुन शान्त खालको मौरीको छ त्यसको वंश राख्ने, यसको वंश चाहिँ रानी नै मारिदिने है। हामी मार्ने भाषा राम्रो त होइन, तर त्यो जुन चाहिँ स्वभावको रानी छ त्यो स्वभावको रानीलाई हामीले चाहिँ आउट गरिदिनु अथवा त्यसलाई चाहिँ त्यहाँबाट त्यस्ता खालका गोलालाई चाहिँ थप अर्को नयाँ वंशवृद्धि नगर्ने है, त्यसरी चाहिँ विस्थापित गर्दै लान सक्छौँ। र यो चाहिँ धेरैको एउटा समस्या के छ, अर्को चाहिँ के कारण छ भने खास गरी कसै कसैले एपिस मेलिफेरा र एपिस सेरेनाको, मेलिफेरामा पनि त्यो अलिक चाहिँ कर्निका टाइपको अथवा त्यो अलि रिसा प्रवृत्तिको मौरी र सेरेना मौरीलाई क्रस गर्दाखेरि यो खास गरी एकजना डाक्टर साहबले मलाई भन्ने गर्नुभएको थियो, यो अफ्रिकन कन्ट्रीहरूमा त्यो कतिपय अवस्थामा त्यो अलिक बढी रिसा छ भन्ने चाहिँ भनिन्थ्यो। र एउटा प्रजाति हिसाबले पनि एक खालको मौरी चाहिँ अत्यन्त रिसा, हुन त मेलिफेरै हो अथवा सेरेनै हो, तर त्यो चाहिँ त्यो उसको स्वभाव, त्यसको गुण, उसका चाहिँ वंशानुगत गुणको कारणले अलि रिसा हुने खालको हुन्छ भन्ने बुझिन्छ। अब यसलाई चाहिँ विस्थापित गर्ने भनेको त्यसको रानी चाहिँ हामीले क्रमशः हटाउँदै एकदम राम्रो क्वालिटीको रानीलाई स्थापित गर्दै लैजानु हो। यसरी तपाईँहरूका प्रश्नहरू मलाई लाग्छ धेरै तपाईँहरूले आफूले प्रतीक्षा गरेर बस्नुभएको प्रश्नहरूको उत्तर आयो होला, नआएको भए फेरि अर्को हप्ता तपाईँहरूको प्रश्नको उत्तर आउनेछ। हामीले यस्तै तपाईँहरूका महत्त्वपूर्ण प्रश्न र तपाईँहरूले एकदमै आवश्यक परेका, दुःख पाएका, समस्यामा झेलेर चाहिँ तपाईँहरूले फेस गरिराख्नुभएका प्रश्नहरूको उत्तरले धेरैले राहत सानो एकदम यसबाट चाहिँ उपलब्धि प्राप्त गरेको चाहिँ महसुस गर्नुभएको छ। हामी यस्तै यस्तै तपाईँहरूको सेवामा प्रयत्नरत छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा आभार व्यक्त गर्छौँ। हामीलाई यदि चाहिँ सेयर गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिएर हाम्रो चाहिँ यो भिडियो सबैलाई चाहिँ अब लाभदायक हुनको लागि चाहिँ सहयोग गर्नुहोला। लाइक र कमेन्ट त तपाईँले नछुटाइ गर्नुहोला र कहाँबाट हेर्नु भएको छ त्यो पनि एकपल्ट जानकारी गराइदिनु होला। यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।